सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत गर्दछु। मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी देवचुली टेलिभिजन र कावासोती नगरपालिकाको सहकार्यमा निर्माण गरिएको कार्यक्रम समृद्धिका पाइलाहरू लिएर तपाईँ आज उपस्थित भइसकेका छौँ, जसमा आज अतिथिको रूपमा हुनुहुन्छ कावासोती नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष, युवा नेता पनि भन्न चाहन्छौँ, विनोद राना मगर हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँ माझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
विशेष गरी हामी चाहिँ यो टेलिभिजन र कावासोती नगरपालिकाको सहकार्यमा हामी शिक्षा, स्वास्थ्य र महिला विकास विषयसँग सम्बन्धित रहेर अलि लामो कुराकानी जोड्छौँ। सुरुवातमा जोड्न चाहे, अहिले त कोभिड-19 को विश्व महामारी रूपमा फैलिएको कोभिड-19ले ठुलो रूपमा प्रभाव परिरहेको छ, जसको कारण नवलपुर जिल्लाभरिमा ज्यान गुमाउनेको सङ्ख्या चाहिँ अत्याधिक रूपमा कावासोती नगरपालिकाको रहेको छ। अहिले पनि निषेधाज्ञाकै अवस्थामा छौँ। यो थोरै कोभिड-19 को प्रभावको विषयमा थोरै कुराकानी जोडौँ न।
धन्यवाद। प्रथमतः म देवचुली च्यानलबाट यो काउसेत नगरपालिकाको सहकार्यमा सञ्चालन भएको यो समृद्धिका पाइलाहरू कार्यक्रममा आज अतिथिको रूपमा उपस्थित भएर काउसेत नगरपालिकाको विशेष गरी 13 नम्बर वार्ड अन्तर्गत रहेर वार्डमा भएका महिला शिक्षा बालबालिकाको सवालमा, यहाँ वार्डभित्र भएका शिक्षा स्वास्थ्यको विषयमा जुन संवाद भलाकुसारी गर्ने जुन अवसर आज मैले प्राप्त गरेको छु, त्यसको लागि म देवचुली टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चय नै कोभिड-19 को प्रकोपले विश्व जगत नै प्रभावित रहेको बेलामा सिङ्गो समाज, मानवीय समाज, हाम्रो सामाजिक पक्ष र आर्थिक पक्षहरू योबाट मुक्त हुन सकेन। काउसेत नगरपालिका पनि कोभिड-19 को प्रकोपले बढीभन्दा बढी यहाँको समुदायलाई यसले चाहिँ प्रभावित बनायो। यसबिचमा काउसेत नगरपालिका अन्तर्गत 13 मा पनि यसको प्रकोप र यसको प्रभावहरू निश्चय नै अरू वार्डको तुलनामा जस्तै रह्यो र समग्र रूपमा भन्ने भन्दा सामाजिक रूपमा र आर्थिक रूपमा अलिक पछाडि परिएका समाजमा चाहिँ कोभिड-19 को सचेतनाको बारेमा सचेत गराउने, यहाँका आम समुदायलाई चाहिँ रोगको बारेमा जानकार गराउने र त्यहाँबाट बच्नको लागि रोकथाम गर्न सक्ने उपायहरूको बारेमा सजग गराउनु पनि पहिलो दायित्व स्थानीय सरकारको भएको हुनाले हामीले पहिलो चरणमा सो बारेमा धेरै कार्यक्रमहरू गऱ्यौँ र त्यसले गर्दा पनि पछिल्लो चरणमा अहिले देखिएको यो दोस्रो चरणको यो भेरिएन्ट जुन भाइरल जुन यसको प्रकोप छ त्यसलाई निस्तेज गर्ने कुरामा चाहिँ केही हदसम्म चाहिँ यसले सहजीकरण गरेको हामीले अनुभूति गऱ्यौँ। प्रभावको कुरामा त निश्चय नै जीवधनको क्षतिका कुराहरू आए, त्यति मात्र नभएर कोभिड-19 को प्रकोपले हामीलाई धेरै कुराहरूमा चाहिँ यसले यो धेरै कोणहरूबाट यो सङ्क्रमितले चाहिँ हामीलाई यो रोगको कारणले धेरै कुराहरूलाई चाहिँ सूक्ष्म तरिकाले विश्लेषण गर्ने अवसर पायो। हाम्रो सामाजिक संरचनाको बारेमा, हाम्रो पारिवारिक संरचनाको अन्तर सम्बन्धलाई पनि यसले चाहिँ केलाउने अवसर दियो। त्यसले गर्दाखेरि समग्रमा सामाजिक रूपमा र आर्थिक रूपमा कोभिड-19 को प्रकोपले चाहिँ एक खालको सामाजिक सहिष्णुताको कुराहरू, सामाजिक विभेदका कुराहरूलाई पनि अझ नजिकबाट चाहिँ उद्गार गर्ने चाहिँ यसले चाहिँ अवसर दियो।
विशेष गरी सुरुवातमै पनि जोड्न चाहेँ, हजुर अहिले कावासोती 13 को वडा अध्यक्षको रूपमा हुनुहुन्छ। सुरुवातमा वडा अध्यक्षको लागि चुनाव लड्दै गर्दाको समय र अहिले यति समय व्यतीत गर्दै गर्दाको समय आइपुग्दा समाजमा चाहिँ यो स्वास्थ्य, शिक्षा अनि अब जस्तै महिला विकासका कुराहरूमा कतिको सकारात्मक परिवर्तन भएको पाउनुहुन्छ?
निश्चय नै स्थानीय तहको निर्वाचन पश्चात जब देशले जुन सङ्घीय व्यवस्था अनुसार जुन खालको स्थानीय सरकारको परिकल्पना भयो, जसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले धेरै अधिकारहरू जसरी स्थानीय तहलाई प्रत्यारोपण गर्यो, जसरी प्रत्यायोजित गर्यो, सो मुताबिक रहेर हामीले त्यसैको अधीनमा रहेर जुन कर्महरू, प्रशासनिक कामहरू गरिरहेका छौँ, त्यसको आधारमा हामीले भन्ने भने हिजोको दिनको तुलनामा आज हामी स्थानीय तहको निर्वाचन पश्चातको यो समयलाई करिब करिब यो 4 वर्ष पुरा भएर अहिले हामी 5 वर्षको यो दौरानमा छौँ। यो बिचको क्रममा हामीले यसलाई परिणात्मक रूपमा विश्लेषण गऱ्यौँ भने निश्चय नै स्वास्थ्य, शिक्षा र बालबालिका र महिलाको सवालमा धेरै परिवर्तनहरू आएका छन्।
पहिलो कुरा त सचेतनाको रूपमा, जनचेतनाको रूपमा यी क्षेत्रहरूमा हिजोको भन्दा आजको सोचहरू सकारात्मक र प्रगाढ भएको छन्, यो महत्त्वपूर्ण कुरा हो भने सहभागिताको हिसाबले आज स्वास्थ्यमा महिला र बालबालिकाको पहुँच, स्कुलहरूमा विद्यार्थीहरूको स्कुल भर्नाको कुरा र स्कुलमा जसरी पठन पाठनका ती वातावरणलाई चाहिँ बालमैत्री गराउने सवालमा, पूर्वाधारहरू विकासको कुरामा, स्वास्थ्य सेवाको पहुँचमा चाहिँ तपाईँको चाहिँ औषधि उपचारको कुरा मात्रै नभएर पूर्वाधार विकासतर्फ पनि यो बिचको समयमा निर्माणका कामहरू भएका छन्। त्यसले गर्दा तुलनात्मक रूपमा हिजोको भन्दा हिजो हामी लामो समयसम्म स्थानीय तहको निर्वाचन नहुँदै गर्दा र देश लामो समयसम्म राजनैतिक जुन अन्यलतामा रह्यो, देश लामो समय जुन गृहयुद्धमा गयो, त्यो बेलाको बखतमा रहेको सामाजिक संरचना, स्वास्थ्यप्रतिको, शिक्षाप्रतिको क्षेत्रमा स्थानीय तहको निर्वाचन र सङ्घीयता पछिको चाहिँ स्थानीय तहको निर्वाचन भइसकेपछि चाहिँ ठुलो परिवर्तन भएको चाहिँ हामीले महसुस गर्न सक्छौँ र देख्न पनि सक्छौँ।
विशेष गरी भनिन्छ अब नयाँ युगमा छौँ हामी, 21औँ शताब्दीमा पनि छौँ, धेरै कुराहरूको परिवर्तन भइ पनि रहेको छ। यो सबै भनिरहँदा पनि फेरि प्रत्यक्ष रूपमा समाजमा भने जुन पुरानो परम्परा अनुसार यो दाइजो प्रथा अनि बालविवाह यो प्रक्रिया चाहिँ अझैसम्म पनि त्यसले थाती राखेकै छ, त्यो चलिरहेकै छ। यसको अन्त्यको लागि चाहिँ वडाबाट अर्थात् पालिकाबाट चाहिँ कस्तो खालको कदमहरू चाल्न आवश्यक देख्नुहुन्छ?
निश्चय नै समाजमा केही त्यस्ता पुराना मूल्य मान्यताहरू आज पनि जीवितै छ, जसको अभ्यासहरू हामीले गरिरहेका छौँ। त्यसका अन्वेषणहरू हाम्रो सामाजिक र व्यवहारिक जीवनमा हामी पाउँछौँ। यसको मूलत कारण त हाम्रो आर्थिक र हाम्रो शैक्षिक स्तरको अभिवृद्धि नहुनु हो, जसले गर्दा चाहिँ अहिले हामीले पनि समाजमा अहिले पनि देख्छौँ बालविवाहको कुराहरू, महिला हिंसाका कुराहरू, विभिन्न विभेदका कुराहरू अहिले पनि हामीले पत्र पत्रिका, मिडियामा अथवा हामी समाजको ग्रामीण क्षेत्रमा गयो भने धेरै यस्ता खालका घटनाहरू देख्न सक्छौँ। यसको मूलत यी नै कारणहरू, यी कारणहरूलाई हामीले समाधानको लागि, यसका निरूपणका लागि लामो हामीले चाहिँ प्रक्रियागत रूपमा, नीतिगत रूपमा व्यवस्था गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, जसले गर्दा क्रमिक रूपमा यी समस्याहरू समाधान हुन सक्छ। त्यसैले गर्दा यी समाजमा देखिएका विकृति, यी विसङ्गतिका कुराहरू, यी महिला हिंसाका कुराहरू, बालविवाहको अन्त्यको लागि निश्चय नै कावासोती नगरपालिकाले नीतिगत रूपमा आफ्नो नीतिमा समावेश गरेर ती खालका कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्यौँ भने यी कुराहरूले हामीले निरुत्साहित र निस्तेज गर्न सकिन्छ। तर पछिल्लो समय हेर्ने भने तुलनात्मक रूपमा यी घटनाहरूको सङ्ख्यामा कमी देखे तापनि यसका घटनाहरूको प्रारूप चाहिँ डरलाग्दो छ। त्यसले गर्दा चाहिँ बेलैमा कावासोती नगरपालिका अथवा स्थानीय तहहरूले चाहिँ बालविवाहको कुरामा, महिला हिंसाको कुरामा, महिला विभेदीकरणको जुन यो व्यवहारका कुरा, यसलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ नीतिगत रूपमा आफ्नो कार्यक्रममा समावेश गरेर महिला समावेशी खालका बालमैत्री पालिकाको लागि चाहिँ पहलदायक कदम हामीले चाहिँ चाल्न सक्यौँ भने चाहिँ निश्चय रूपमा यी देखिएका समस्याहरूलाई हिजोको समाजमा देखिएको भन्दा क्रमिक रूपले चाहिँ हामीले घटाएर लान सकिन्छ। र यो एउटा निश्चित बिन्दुमा गएर टुङ्गिने यो चाहिँ परम्परा हो। यसको चाहिँ तत्काल यसको समाधान त नहोला, तर यसलाई चाहिँ प्रयासरत गरिरह्यो भने हामीले चाहिँ सक्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ र निष्कर्ष हो।
विशेष गरी जनताको चासो पछिल्लो समय के छ भने राजनीतिमा चाहिँ नेतृत्वकर्ताको रूपमा युवा वर्गलाई दिनुपर्छ, युवा वर्ग आउनुपर्छ, युवामा त्यो किसिमको जोस जागर हुन्छ जसले विकास गरेर देखाउन सक्छ भन्ने खालका विभिन्न किसिमका कार्यक्रमहरू, नाराहरू पनि आइरहेका हुन्छन्। मैले जोड्न कसरी चाहेको भने हजुर सम्भवतः कावासोती नगरपालिकाका यी सबै वडा मध्येको सबभन्दा कान्छो वडा अध्यक्ष पनि हुनुहुन्छ हजुर।
हजुर।
त्यसकारण म सोध्दैछु कि राजनीतिक क्षेत्रमा जो अलिकति पाको रूपमा उमेर अन्य कुरा सबै पाको भएपछि राजनीतिमा लाग्ने भन्ने खालको जुन यो बानी परेको छ, त्यसमा हजुर अब अलिकति सानो उमेरमै अब त्यसको तुलनात्मक रूपमा चाहिँ युवा हुनुहुन्छ, लाग्नु भएको छ। यो काम गर्न चाहिँ त्यो बुढो दिमागसँग कतिको म्याच हुँदो रहेछ, यो युवा जोस, युवाको यो सोच कन्सेप्ट चाहिँ कतिको मेल खान्छ त? के अप्ठ्यारो हुने गर्छ?
होइन, निश्चय नै युवा सम्भावनाको खानीले भरिपूर्ण हुन्छ। युवाहरूमा काम गर्ने जोस जाँगर, बौद्धिक एक खालको क्षमताहरू युवामा भरिपूर्ण हुन्छ।
हजुर।
तथापि हामी एउटा परिवेश नबिर्सौँ कि युवाहरूमा प्राचुर सम्भावना रहँदै गर्दा पनि कार्यान्वयन गर्ने कुरामा युवाहरूमा एक खालको अनुशासन, संयमताको आवश्यक पर्छ। लामो समयसम्म सामाजिक सङ्घ क्षेत्रमा काम गरेको अनुभव, हामी बहुदलीय व्यवस्थामा छौँ, कहीँ न कहीँ हाम्रो विभिन्न राजनीतिक दर्शनसँग हाम्रो आबद्धता छ, यसले हाम्रो आचरण र व्यवहारलाई निर्देशित गर्छ। त्यसो भएको हुनाले निश्चय नै कावासोती नगरपालिकाको कम उमेरको वार्ड अध्यक्ष र कम उमेरको कार्यपालिकाको सदस्य हुँदै गर्दा मलाई धेरै कुराहरू लाई चाहिँ स्वयं मूल्याङ्कन गरेर हेर्दाखेरि मैले आफ्नो बानी व्यवहारलाई, आफ्नो आचरणलाई नियमन गर्नुपर्ने ठुलो चुनौती रूपमा मैले लिएको थियो, जसलाई चाहिँ मैले निरन्तर अभ्यास गरिरहेँ र सोही अनुकूल आफूलाई चाहिँ विभिन्न विषयवस्तुमा समाजभित्र रहेका विविध विषयवस्तुहरूमा यीसँग बढीभन्दा बढी त्यसको तद्भावसँग आफूलाई चाहिँ मिलाउन नै प्रयत्न भयो। त्यसो भएको हुनाले केही अन्तर्विरोधहरू रहन्छन्, काम गर्ने शैलीका कुरामा, सोच्ने कुरामा, तपाईँको उत्तेजनाको कुरामा, विवेकको कुरामा निश्चय नै एउटा पुस्ता र अर्को पुस्तामा बिच फरक हुन्छ। त्यसो भएको हुनाले ती फरकको बावजुद पनि त्यो विभेदको बिचबाट पनि एउटा समन्वयकारी भूमिका खेल्नुपर्ने चाहिँ आजको युवाको आवश्यकता हो, जसलाई चाहिँ मैले आफ्नो भूमिकालाई सोही कोणबाट चाहिँ निर्देशित गरेको छु। र काम गर्ने सवालमा हामीमा जोस र जाँगर हुँदै गर्दा पनि केही संयमता हुनु जरुरी छ, किनभने हामी युवाहरूले निश्चित जिम्मेवारीहरू लिँदै गर्दा जिम्मेवारीहरूसँग थप दायित्वहरू हुन्छ। त्यो दायित्वलाई कार्यान्वयन गर्ने हकमा चाहिँ युवामा बढीभन्दा बढी विवेकपूर्ण चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आलोचनात्मक दृष्टिकोण चाहिँ स्थापित गर्नुपर्छ, ताकि हामीले गरेका कामहरू, हामीले गरेका अधिकांश कामहरू चाहिँ न्यायिक रूपले भोलि हेर्दै गर्दाखेरि त्यो न्यायिक होस्, जसमा चाहिँ कसैलाई विभेद नहोस्, कसैले अपमानित नभओस् भन्ने चाहिँ विचार राख्नुपर्छ। होइन भने एकजना युवाले गरेका कामहरूले, गलत कामहरूले गलत नजर स्थापित हुँदै गर्दा धेरै युवाहरू जुन सम्भावना बोकेको युवाहरू छ उहाँहरूको नेतृत्वमा आउने प्रक्रियालाई अवरुद्ध गर्न सक्छ, जसलाई चाहिँ म आफूलाई चाहिँ चुनौतीको रूपमा लिएको छु र सोही मुताबिक अहिलेसम्म जति जिम्मेवारी मैले प्राप्त गरेको छु, त्यो संस्थागत रूपमा पाएका सङ्घ संस्थाको जिम्मेवारी अथवा पार्टीगत रूपमा पाएका जिम्मेवारी र अहिले जुन म जनप्रतिनिधिको भूमिकामा छु, म यी कोणहरूलाई चाहिँ आफ्नो बटम लाइन बनाएर आफ्नो भूमिकालाई, आफ्नो कार्य सम्पादन गर्ने दिशामा यसलाई मूल मन्त्रको रूपमा लिएर गरेको छु। त्यसैले गर्दा आजको दिनसम्म काम गर्ने कुरामा सबै उमेर समूहमा, सबै सरकार निकायका व्यक्तिहरूसँग, विद्वतहरूसँगको समन्वयकारी भूमिका युवाले खेल्नुपर्ने भएको हुनाले त्यो भूमिकाप्रति चाहिँ रहेर काम गर्ने भएको हुनाले आजको दिनसम्म आफ्नो जिम्मेवारीहरूलाई सफलतापूर्वक चाहिँ मैले चाहिँ सम्पन्न गरेको छु जस्तो लाग्छ।
ठिक छ। विशेष गरी कावासोती नगरभित्र सँगै सम्पूर्ण नेपालभित्रको समस्या के छ भने सरकारी विद्यालयहरू रहे तापनि सम्पूर्ण विद्यार्थी अनि अभिभावकको दृष्टि चाहिँ निजी विद्यालयतिर जाने गर्छ। सरकारीमा जानु भनेको त गरिबले पढ्ने हो, आर्थिक रूपमा अलिकति विपन्न वर्गले सरकारी स्कुलमा पढ्छ, उनका छोरछोरी पढ्ने हुन्, त्यहाँ पढाइ राम्रो हुँदैन भन्ने खालको जुन मानसिकता त्यो खालको छ, जसको कारण सरकारले निश्चित बजेट छुट्याए पनि त्यसमा सही तरिकाले सदुपयोग नभएर हो कि मानिसहरू सबै निजी विद्यालयतिर आकर्षित भइरहनुको कारण के होला? ठ्याक्कै भन्नुपर्दा चाहिँ नगरपालिकाले एउटा वडालाई चाहिँ वार्षिक रूपमा शिक्षा र शिक्षालाई नै केन्द्रित गरेर कति जति बजेट छुट्याउँछ, त्यो अनुसारको चाहिँ स्तर उन्नति भएको छ कि छैन शिक्षालाई?
अत्यन्त महत्त्वपूर्ण प्रश्न हजुरले उठाउनुभयो। विगत केही समय यता हेऱ्यो भने हाम्रो सामुदायिक विद्यालयहरूको चाहिँ पठन पाठनको विषयमा इभन तपाईँको चाहिँ गुणस्तरीयताको विषयमा धेरै प्रश्नहरू नउठेको होइन, जुन प्रश्नलाई छिछोल्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले सामुदायिक विद्यालयको भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन ल्याएको छन् र सोही मुताबिक कावासोती नगरपालिकाले पनि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर चाहिँ सामुदायिक विद्यालयको उन्नयनको लागि चाहिँ लामो समयदेखि प्रत्येक आफ्नो बजेटमा चाहिँ ठुलो रकमको बजेटहरू चाहिँ विनियोजन गरेर चाहिँ त्यो समस्यालाई समाधानको लागि चाहिँ बजेटहरू सम्बोधन गरेको पाउँछौँ। र वार्डगत रूपमा हेऱ्यो भने हामीले प्राप्त गर्ने बजेटका चाहिँ बजेटको सिलिङ हुन्छ, सिलिङ अन्तर्गत रहेर हामीले बजेट विनियोजन गर्छौँ, जस अन्तर्गत वार्डले प्राप्त गरेका बजेटको 15% बजेट चाहिँ सामाजिक विकासमा चाहिँ हामीले खर्चने गर्छौँ, जस अन्तर्गत बालबालिकाको, महिलाको विकासका लागि सञ्चालन गर्ने कार्यक्रमहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू त्यो 15% रकम अन्तर्गत रहेर हामीले गर्छौँ। र मेरो वार्डको विशेष गरी काउसोद नगरपालिका वार्ड 13को अन्तर्गत रहेर मैले आफ्नो विचार राख्दै गर्दा मेरो वार्ड अन्तर्गत 3वटा सामुदायिक विद्यालयहरू छन्, जसमा एउटा पिठौली आधारभूत विद्यालय, कालिका प्रावि र शान्ति प्रावि छन्। हाम्रो निर्वाचन पश्चात हामीले यो विद्यालयमा देखिएको शैक्षिक कार्यक्रम सुधारको लागि हामीले सुरुको वर्षदेखि पूर्वाधार विकासलाई जोड दियौँ भने पछिल्लो समय आएर हामीले चाहिँ शैक्षिक कार्यक्रमलाई प्रभावकारी गराउनको लागि तपाईँ र विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ स्कुलमा पहुँच अभिवृद्धि गर्नको लागि हामीले चाहिँ अहिले चाहिँ विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ। बालमैत्री कक्षा सञ्चालनको लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरूको व्यवस्था गरेका छौँ भने तपाईँको चाहिँ आजको आवश्यकता प्राविधिक शिक्षा भएको हुनाले प्राइमेरी लेभलमा पनि प्राइमेरी लेभलका भाइ बहिनीहरूलाई यो प्रविधिसँग यसको चाहिँ नजिकको सम्बन्ध स्थापित गर्नको लागि चाहिँ हामीले प्रत्येक 3वटै विद्यालयमा चाहिँ अहिले हामीले कम्प्युटर कक्षा सञ्चालन गरेका छौँ, ल्याबको व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले भाइ बहिनीहरूको स्वास्थ्यलाई पनि स्कुलमा उत्तिकै महत्त्वपूर्णका साथ हामीले हेरेर तपाईँको चाहिँ शुद्ध पिउने पानीको व्यवस्थादेखि लिएर हामीले स्कुलमा रहने हाम्रो शौचालयहरूलाई पनि बालमैत्री त्यो चाहिँ इको फ्रेन्डली खालका चाहिँ बिल्डिङहरू बनाएर चाहिँ एक खालको चाहिँ सुधारको प्रयास गरेका छौँ। यी सबैहरू पर्याप्त त छैनन्, तथापि यो सुधारका लागि गरिएका कामहरू अझै हामीले चाहिँ बढाउँदै लगेका छौँ। र आजसम्म आउँदै गर्दा काउसोद नगरपालिकाले यो वर्ष अझै असाध्यै राम्रो नीति तथा कार्यक्रममा आफ्नो समावेश गरेर बजेट ल्याएको छ। अहिले एउटा चुनौतीको रूपमा देखिएको सामुदायिक विद्यालयको चाहिँ गुणस्तर सँगसँगै पाठ्यक्रमको पनि समस्या हो। धेरै अभिभावकलाई लाग्न सक्छ हाम्रो जुन सामुदायिक विद्यालयमा पठन पाठनको लागि जुन तयार गरेको पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, त्यसको चाहिँ विषयवस्तुहरू, कन्टेन्टहरू कमजोर रहेकोले भाइ बहिनीहरूको सिकाइमा पनि प्रभावकारिता नआएको भन्नाले बढी अङ्ग्रेजी मिडियमका किताबहरूको आवश्यकताको बोध भएको हुनाले धेरै सामुदायिक विद्यालयहरूले चाहिँ पाठ्यक्रम नै परिवर्तन गरेर शैक्षिक अङ्ग्रेजी मिडियमको लिनुपर्ने जुन बाध्यता थियो त्यो बाध्यतालाई अहिले काउसोद नगरपालिकाले चाहिँ अन्त्य गरेको छ। यो आगामी आर्थिक वर्षदेखि चाहिँ अङ्ग्रेजी मिडियमका शैक्षिक सबै पाठ्यक्रमका पाठ्यपुस्तकहरू निःशुल्क वितरणको कुरालाई चाहिँ बजेट मार्फत सम्बोधन गरेको छ। त्यति मात्रै नभएर बालबालिकाहरूलाई चाहिँ स्कुलप्रति आकर्षण गराउनको लागि दिवा खाजाको कार्यक्रमहरू ल्याएको छ। यसले गर्दा केही न केही हदसम्म अहिले चाहिँ सामुदायिक विद्यालयको चाहिँ तपाईँको चाहिँ शैक्षिक वातावरण र शैक्षिक गुणस्तरमा अभिवृद्धि भएको छ। रह्यो निजी विद्यालयको कुरा, नेपाल सरकारले जसरी सङ्घीय ऐनले निर्देशित गरेअनुसार हामी कहाँ प्रशस्त रूपमा निजी तथा संस्थागत विद्यालयहरू छन्। निजी तथा संस्थागत विद्यालयको र सामुदायिक विद्यालयको तुलनात्मक रूपमा केही कुराहरू चाहिँ फरक छ, जसले गर्दा हाम्रो बुझाइ र हाम्रो अनुभवहरू अलिक फरक हुन गएको। तथापि आजको दिनसम्म आउँदै गर्दा सामुदायिक विद्यालयले प्रदान गर्ने गुण शिक्षा र निजी विद्यालय र निजी सङ्घ संस्थाले प्रदान गर्नेमा खासै तात्विक फरक त छैन, तथापि अलिक बढी सुविधाहरू भोगी हामी भएका छौँ। हाम्रो बालबालिकाहरूमा मनोवैज्ञानिक रूपमा हामी गाडी चढेर जाने होइन, त्यसपछि गएर यो जुन यो स्कुलका गर्दा केही आकर्षण निजी विद्यालयतिर देखिए तापनि अहिले शैक्षिक पाठ्यक्रमको हिसाबले तपाईँको चाहिँ क्षमतावान शिक्षकहरूको कुरा गऱ्यो भने अहिले धेरै युवा साथीहरू नयाँ शिक्षा सेवा आयोगबाट चाहिँ पास भएर आउनुभएको हामीले देख्छौँ। विद्यार्थी र शिक्षक बिचको चाहिँ अनुपातमा हामीले चाहिँ त्यसलाई विश्लेषण गरेर शिक्षकको समायोजनबाट पनि पर्याप्त शिक्षकहरूको व्यवस्था काउसोद नगरपालिकाले गरिसकेको छ। त्यसले गर्दा आजको दिनसम्म आउँदै गर्दा हिजोको दिनमा भन्दा आजको दिनमा सामुदायिक विद्यालयको समग्र पाठ्य त्यहाँको चाहिँ वातावरण, सिकाइको प्रभावकारिताको सूचक चाहिँ बढ्दै गएको छ र हिजोको दिनमा रहेको जुन आकर्षण छ, मलाई लाग्छ क्रमिक रूपले यो निजी विद्यालय र संस्थागत विद्यालयतिरको आकर्षण चाहिँ क्रमिक रूपले घट्दछ। मलाई आश लाग्छ हाम्रो जुन बुझाइ छ बोर्डिङ स्कुलप्रतिको, त्यो बुझाइ र त्यो झुकाव चाहिँ क्रमिक रूपले घटेर जानेछ र सामुदायिक विद्यालय भनेको कमजोर र गरिब परिवारका विद्यार्थीले जुन पढ्ने स्कुल भन्ने छ त्यसलाई चाहिँ हामीले चिर्न सक्छौँ। यो व्यवस्थामा रहेर यसलाई अझै हामीले प्रवर्धन गऱ्यौँ भने त्यो दिनको अन्त्य हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
विशेष गरी केही दिन अघि मात्र कावासोती नगरपालिकाको नगरसभा पनि सम्पन्न भएको छ। विशेष त यो कावासोती क्षेत्रलाई नमुना सदरमुकामको रूपमा पनि नाम संज्ञा दिइसकिएको छ। यसको पनि कामहरू सुरु हुने क्रममा छन्।
भएको छ।
अनि ठ्याक्कै भन्दा अब नगरसभा सम्पन्न भएको छ, अब चाहिँ कस्ता शीर्षकमा कस्ता विषयमा चाहिँ के कति बजेट आउँदैछन्, यो भन्नुको तात्पर्य कस्ता विषय चाहिँ अब हाम्रो यो ठाउँमा चाहिँ विकास हुँदैछन्, निर्माण हुँदैछन्, यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
निश्चय नै कावासोती नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को लागि 9 नगरसभाबाट चाहिँ आफ्ना नीति तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक चाहिँ अहिले चाहिँ ल्याइसकेको छ। र कावासोती नगरपालिकाले आगामी आर्थिक वर्षको लागि करिब करिब तुलनात्मक रूपमा जिल्लाभित्रका सबै पालिकाहरूभन्दा अलि बढी 96 करोड 34 लाख 38 हजारको चाहिँ बजेट चाहिँ प्रस्तावित गरेको छ, जस अन्तर्गत केही असाध्यै राम्रो कार्यक्रमहरू पनि आएका छन् भने केही महत्त्वपूर्ण कार्यक्रमहरूलाई अघि हजुरले उठाएको कोभिडको प्रभाव पछिका हाम्रो आर्थिक पक्ष, सामाजिक पक्ष, यसलाई सूक्ष्म तरिकाले चाहिँ हेर्न सकेको छैन। लाखौँका मजदुर, दैनिक ज्याला मजदुर गरेर खाने मजदुरहरूको जीविकोपार्जनको सवालमा, सामान्य नागरिकको स्वास्थ्यको उपचारको पहुँचमा केही कार्यक्रमहरू चाहिँ मौन छन्। तथापि समग्रमा कावासोती नगरपालिकाले ल्याएका बजेट तथा कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न मात्रै सक्यो भने पनि राम्रै मान्छु। र बिचमा कावासोती नगरपालिकाको गत असार 10 गते जुन नीति तथा कार्यक्रम आयो, त्यो नीति तथा कार्यक्रम अन्तर्गत रहेर जसरी अस्ति 17 गते कावासोती नगरपालिकाले चाहिँ आर्थिक विधेयक र विनियोजन विधेयक ल्याएको छ, जसमा कृषकहरूको लागि उत्पादनमा आधारित रहेर दुध उत्पादन कृषकहरूलाई प्रति लिटर तपाईँको चाहिँ अनुदानका कुराहरू ल्याएका छन्। त्यसै गरी शिक्षातर्फ पनि अहिले चाहिँ अघि मैले पनि जोडिसकेँ, अङ्ग्रेजी माध्यमका शैक्षिक पाठ्यक्रमहरू निःशुल्क वितरणको कुराहरू ल्याएको छ। कोभिड-19को प्रकोपबाट पीडित परिवारजन अथवा क्षति पुगेका परिवारजनहरूलाई राहतको व्यवस्था गरेको छ। मृतक परिवारजनलाई चाहिँ उत्थानको लागि सामाजिक आर्थिक रूपमा पुनर्जीविकोपार्जनको लागि सहज भनेर चाहिँ तपाईँको कम्पेन्सेसनको व्यवस्था पनि ल्याएको छ। यस्ता धेरै कार्यक्रमहरू ल्याएको छ। तर सँगसँगै अघि मैले भने जस्तै कोभिड-19को प्रकोपले आर्थिक रूपमा गिजलिएको जुन हाम्रो ग्रामीण क्षेत्रको पर्यटकहरूको विषयमा, साना मजदुरी किसानहरूको बारेमा चाहिँ पर्याप्त रूपमा यसले त्यस्ता कार्यक्रम ल्याउन सकेको छैन। पूर्वाधारको विकासको कुरामा हेऱ्यो भने कावासोती नगरपालिकाले यति बेलाको बजेटलाई चाहिँ आफ्नो नगर स्तरीय गौरवको योजनाहरूलाई पूर्ण रूपमा सञ्चालन गर्न सकेको छैन। करिब करिब यो बजेट हेर्दा यस्तो लाग्छ कि हामीले आफ्ना नीति तथा कार्यक्रममा उद्घोष गरेका, हामीले देखेका सपनाहरूलाई चटक्कै बिर्सेर हामी चुनावी सभालाई सम्बोधन गरेको बखतमा बोलेका जस्ता सासाना टुक्रे योजनाहरू यस बेला देखिएको छ। कुनै पनि मेगा नगर स्तरका चाहिँ मेगा प्रोजेक्टहरू हामीले चाहिँ सञ्चालनमा ल्याउन सकेनौँ यो वर्ष। यो चाहिँ अत्यन्त दुःखद पक्ष हो। त्यसले गर्दा चाहिँ ओभरअल तपाईँको धेरै यो बारेमा भन्नुभन्दा पनि कार्यान्वयनको क्रममा देख्नेछौँ हामीले यो वर्ष चाहिँ यसरी गौरव गर्न खालले एउटा चाहिँ गौरवान्वित हुने खालका चाहिँ कुनै पनि योजनाहरू पूर्वाधारतिर छैन। सामाजिक र आर्थिक विकासतिर केही कार्यक्रमहरू राम्रो ल्याएको छ। नगर स्तर योजनामा चाहिँ एउटा मात्रै त्यो पूर्वाधारमा चाहिँ हामीले निरन्तरता गरेको भनेको चाहिँ यो तपाईँको चाहिँ यो कावासोती नगरपालिकाको।
यसरी यी शीर्षकहरूमा राम्रो बजेट नपर्नुको कारण यति ठुलो बजेट छुट्याउँदै गर्दा जनप्रतिनिधिलाई नै पनि अब मनमा चाहिँ अब जस्तै जनताले डाइरेक्टली छुने जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूलाई नै पनि अब चित्त बुझ्दो खालको बजेट विनियोजित नहुँदा के छ, अब यो चुनावको लागि बजेट छुट्टै छुट्याएर यता कम गरियो भनेर बुझ्ने कि कसरी बुझ्ने जनताले?
त्यस्तो भन्दा पनि विषयगत शीर्षकमा बजेटहरूको पर्याप्त व्यवस्थापन छ, विनियोजन भएको छ। आर्थिक विकासतर्फ पनि ठुलो रकम खर्च भएको छ। करिब करिब 1 करोड 75 लाख 74 हजार रुपियाँको बजेट छ, त्यस्तो छ। पूर्वाधारतिर पनि राम्रो छ, सामाजिक विकासतिर त्यस्तै छ। तर पनि समग्रमा पूर्वाधारतर्फको विकासको योजनालाई हामीले हेऱ्यौँ भने, बजेट तथा कार्यक्रमलाई नगरको हेऱ्यौँ भने एउटा दुईटा योजना बाहेक अरू योजनाहरू हजुरले भने जस्तो कहीँ न कहीँ हामी आफ्नो निर्वाचनमा हामी जानुभन्दा अगाडि घोषणापत्रहरूलाई हामीले ल्याएका हुन्छौँ, ती घोषणापत्रहरू बिर्सेका जस्ता छौँ। नगरका केही पूर्वाधारका चाहिँ क्रमगत योजनाहरूलाई हामीले बिर्सेका छौँ। त्यसले गर्दा तपाईँले भने जस्तो साङ्गीतिक रूपमा ती कुराले यो योजनाहरू हेरिरहँदा बिम्बित गर्छ कि हामीले हाम्रा सपनाहरूलाई नगर स्तरका केही योजनाहरूलाई चाहिँ त्यसको मर्म र भावनाहरूलाई चाहिँ मारेको देख्छौँ। यो स्वाभाविक रूपमा नहुनुपर्ने थियो। कार्यपालिकाको सदस्यको हैसियतले यस्ता कुराहरूलाई पहरेदार गरेर खबरदार गर्नुपर्ने थियो, तर यो त्यो दृष्टिकोणबाट नआइकन चुनाव केन्द्रित भएको हुनाले यति बेला चाहिँ धेरै फुटकर योजनाहरू विगतका आर्थिक वर्षमा भन्दा यो वर्ष चाहिँ धेरै सासाना योजनाहरू चाहिँ काउसोत नगरपालिकाले चाहिँ आफ्नो बजेट तथा कार्यक्रम राखेको देख्दा चाहिँ त्यो कुरालाई चाहिँ महसुस गर्न सकिन्छ।
नेपालमा चाहिँ अलिकति फितलो राजनीति भएकै कारणले चाहिँ अब सबै खालको विकास, सबै खालको जति जनताले सोचेको र नेताले बोलेको त्यो अनुरूप कुनै ठाउँमा विकास हुन सकिरहेको छैन। यो जुन माथिल्लो तहमा राजनीतिक ढलपल भइरहँदा तल्लो तहमा पनि स्थानीय तहमा रहेर काम गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो पर्दो रहेछ?
राजनीतिक प्रभाव निश्चय नै हरेक सरकारहरूमा रहन्छ। सङ्घीय सरकार होस्, प्रदेश सरकार, स्थानीय सरकार किन नहोस्, राजनीति क्षेत्रमा आएका तरङ्गले यी क्षेत्रहरू तरङ्गित रहन्छ। तर तरङ्गित के मानेमा रहने र कति रहने, यसको प्रभावलाई कसरी निस्तेज गर्ने भन्ने कुरा चाहिँ सबै पालिकामा रहेका जिम्मेवार प्रमुखहरूले चाहिँ बुझ्नुपर्छ। त्यसो भएको हुनाले स्थानीय तहमा विशेष गरी स्थानीय सरकारको महत्त्व, यसको प्रारूप फरक छ अरू तहको सरकारहरूभन्दा। स्थानीय सरकारमा सरकारको सञ्चालन ऐनले पनि पक्ष र प्रतिपक्षको परिकल्पना गरेको छैन। यसले समग्रतामा एउटै कार्यपालिकाले यसले सरकारको रूपमा ग्रहण गरेको छ र निर्वाचित सबै प्रतिनिधिहरू सरकार पक्ष हुन्। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्ष नभइकन समग्र नगरको समृद्धिको लागि, समग्र नगर निर्माणको लागि हातेमालो गरेर सहकार्य गरेर जाने कुराले यसले निर्देशित गर्छ। तर नेतृत्व पङ्क्तिमा यी कुराहरूको सङ्कुचनताले गर्दाखेरि त्यो व्यवहारमा देखिँदैन, जसले गर्दाखेरि प्रभावहरू रहन्छ। त्यो प्रभावलाई हामीले राजनीतिक प्रभावको रूपमा हेर्न सक्छौँ, यसलाई जातीयताको प्रभावमा हेर्न सक्छौँ, अथवा नजिक आफन्तवादको प्रभावको रूपमा हेर्न सक्छौँ, अथवा नेताको व्यक्तिगत स्वार्थको रूपमा हेर्न सक्छौँ। यी प्रभावहरूलाई निस्तेज गर्नु चाहिँ नेतृत्वको चाहिँ मुख्य चुनौती थियो, जसलाई मलाई लाग्छ धेरै पालिकाहरूले छिचोल्न सकेन, जसबाट काउसोत नगरपालिका नै अचुको छैन। निश्चय नै हो, धेरै योजनाहरूलाई नगरले चाहिँ आफ्ना गौरवको योजनाहरू अथवा नगर स्तरभित्र सञ्चालन गर्ने ठुला योजनाहरूलाई सङ्घ सरकारसँग, प्रदेश सरकारसँग चाहिँ समन्वय सम्पर्क गरेर समपूरक कोषबाट धेरै योजनाहरू सञ्चालन गर्न सक्छौँ। तर हामीले त्यो कुराहरू काउसोत नगरपालिकामा भएको र अनुभूति गर्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यो कमजोरी चाहिँ हामीले रहेको महसुस गर्छौँ। प्रभावको कुरामा प्रभावित हुनु, नीतिगत कुरा बनाउने कुरामा प्रभावित रहनु स्थानीय तहको लागि चाहिँ दुर्भाग्य हो।
अन्तिम अन्तिम चरणमा एउटा प्रश्न पनि सोध्न चाहेँ फेरि। भनिन्छ अभिभावकले आफ्ना सन्तानको रहरहरू पुरा गर्दा गर्दै आफू चाहिँ कता कता खोक्रो भइसकेका हुन्छ भन् जस्तो जनप्रतिनिधि हुनुहुन्छ, जनताहरूले सानो केही परे पनि लगभग 24 घन्टा तपाईँलाई राति पनि फोन आउँछ, दिउँसो राति नराति नदिउँसो भन्न पाइन्छ। यो पेसा त्यसो छ होइन। यसमा चाहिँ सबैको रहर पुरा गर्दा गर्दै आफूलाई चाहिँ कतिको त्यसबाट इन्जोय लिन कतिको सकिया छ कि त्यो चाहिँ एकदम झन्झटिलो पेसा लागिरहेछ अहिले पछिल्लो समय चाहिँ?
निश्चय नै यो राजनीतिक क्षेत्रमा रहेर सामाजिक जिम्मेवारीमा रहनु फरक विषय हो। राजनीतिमा रहेर एउटा पार्टीको सङ्गठनिक जिम्मेवारी लिएर पार्टीभित्र पार्टी पङ्क्तिमा रहेर काम गर्नु छुट्टै यसका जिम्मेवारी, यसका छुट्टै स्वतन्त्रता रहन्छ भने सार्वजनिक यो पदमा रहेर त्यसमा पनि जनप्रतिनिधि रहेर आफ्नो कार्य सम्पादन गरिरहँदाखेरि यसका केही निश्चित यसका दायराहरू छन्, नैतिक प्रश्नका कुराहरू छन्, तपाईँको कानुनी प्रश्नहरू छन्, यी सबैले घेरिएको हुन्छ र त्यसको बिचबाट आफूलाई चाहिँ सर्वोत्कृष्ट रहेर आफ्नो कार्य सम्पादन गरिरहँदाखेरिका केही चुनौतीहरू निश्चय नै हुन्छन् र ती चुनौतीहरूलाई स्वीकार्ने मानसिकताको साथ हामी निर्वाचनमा होमिएको हुन्छौँ र सो प्राप्त भइसकेपछि यसलाई आफ्नो कर्मको रूपमा, यसलाई पेसाभन्दा पनि कर्मको रूपमा, सामाजिक विशुद्ध सामाजिक भावनाको रूपमा गरिने कर्महरूले चाहिँ त्यो अपेक्षा गरेर गरिएको भए त्यसले असन्तुष्टि पैदा गर्थ्यो होला। अब यो सामाजिक सेवा नै तपाईँको चाहिँ हाम्रो अन्तिम लक्ष्य भएको हुनाले अहिले हामीले गरेका कामहरूबाट स्वाभाविक रूपमा काम गर्ने क्रममा कहीँ कतै कमी कमजोरी रहने हुँदाखेरि सकारात्मक सँगसँगै नकारात्मक टिका टिप्पणी आउँदै गर्दाखेरि मानवीय हाम्रो संवेदनाहरू, मानवीय मनोवैज्ञानिक रूपमा कमजोर रहने, कहिले स्फूर्ति रहने त रहन्छ, तर समग्रतामा हामीले हेर्दाखेरि चाहिँ हामीले गरेका अहिलेको जुन कर्म छ, जुन हाम्रो सेवा छ, यो समर्पण छ, यो सामाजिक समर्पण भएको हुनाले यसले काम गर्ने प्रेरणा, यसले ऊर्जा दिन्छ हामीलाई। सँगसँगै कतिपय आएका नकारात्मक टिका टिप्पणीहरूले निराशा नैराश्यता उत्पादन गर्छ हृदयमा, कहिले कहिले त्यो खालका आरोपहरूले, तर छिनभरमै त्यो चाहिँ विलिन भएर जाने भन्दा त्यसबाट फेरि आएका कुराहरूलाई हामीले सकारात्मक कुराहरूलाई ग्रहण गर्छौँ र त्यसले चाहिँ झन् थप ऊर्जालाई चाहिँ हामीले चाहिँ जेनेरेट गर्छौँ र त्यसलाई अझै प्रेरणाको रूपमा अगाडि बढेको हुनाले आजको दिनसम्म आउँदा पारिवारिक रूपमा, सामाजिक रूपमा जुन खालको सहयोग र जुन खालको सद्भाव मैले पाएको छु यो अत्यन्त सराहनीय छ। यही नै यो क्षेत्रमा क्रियाशील रहनको लागि प्रेरित गर्ने एउटा चाहिँ मानवीय चाहिँ एउटा चाहिँ संवेदना बनेको छ, जसले गर्दा आजको दिनसम्म आउँदै गर्दा यति लामो यो 4 वर्षको पूर्ण समय र अहिले 5 वर्ष लागिरहँदा एउटा सफलतापूर्वक सबैलाई समन्वय गरेर लान सक्ने एउटा क्षमता एउटा वृद्धि भएको छ। र काम गर्ने कुरामा अहिले जुन खालको साथ र सहयोग मैले पाइरहेको छु, मलाई लाग्छ यसैको एउटा उपज हो र आज जति गरिरहेको छु यसमा खुसी छु। सन्तुष्टि त अब मानवीय एउटा हाम्रो गुणै हो, त्यस्तो सन्तुष्टि हुने ठाउँहरू अझै छैन, तर जति गरेको छु आफूलाई चाहिँ खुसीको साथ गरेको छु भन्ने लाग्छ।
हुन्छ, हामी यो कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा नै आइसकेका छौँ। मैले सोध्न भुलेका र हजुरलाई भनौँ भनौँ लागेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा मूलतः कावासोती नगरपालिका, त्यसपछि गएर कावासोती नगरपालिका 13 नम्बर वार्ड अन्तर्गत रहेर स्वास्थ्य, शिक्षा, महिला बालबालिकाको सन्दर्भमा केही बजेटको बारेमा जुन कुरा गर्ने जुन अवसर भयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी यस्तो खालको व्यवस्थामा छौँ जुन व्यवस्था हामी सबैको लागि साझा हो, राष्ट्रिय हाम्रो पहिचान र एकता हो। यति बेला हामीलाई लाग्न सक्छ स्थानीय तहमा प्रति जनप्रतिनिधिसँग हामी सबैको ठुलो अपेक्षा छ, तर हामीले एउटा मात्रै कुरालाई चाहिँ हरेक पटक हामीले उद्घोष गर्ने गरेका हुन्छौँ। अपेक्षाहरूलाई बजेट तथा स्रोत साधनहरूको जुन निश्चितता छ त्यसले सबै कुराहरूलाई सम्बोधन हुन सक्दैन। त्यसैले गर्दा अलि विवेकशील युवा साथीहरूले हामी सबैले चाहिँ एउटा प्रयत्न र प्रयास के गर्नुपर्छ भने यसका केही सकारात्मक, यो व्यवस्थाका केही सकारात्मक पक्षहरू छ र यसका केही नकारात्मक पक्षहरू पनि छ, त्यसलाई चाहिँ हामीले बढीभन्दा बढी सकारात्मक पक्षलाई उद्गार गरेर यो व्यवस्थाका केही नराम्रा कुराहरू छन् भने, जनप्रतिनिधिका केही कमी कमजोरी छ भने त्यसलाई सुधार्नको लागि चाहिँ प्रतिक्रिया दिएर यो व्यवस्थालाई चाहिँ थप बलियो बनाउनको लागि चाहिँ अग्रसर हुनको लागि चाहिँ म सबै तमाम तपाईँको चाहिँ युवा साथीहरू, नागरिक समाजको अगुवाहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। स्थानीय तह सँगसँगै विकासका गतिविधिहरूले चाहिँ पखेटा फिजाएका छन्। आज सुशासनका कुराहरूलाई हामीले नजिकबाट निहाल्ने अवसर पाएका छौँ। महिला बालबालिकाको सवालमा न्यायिक कार्यहरूमा हामीले न्यायलाई छिटो छरितो प्राप्त गर्न सकिरहेका छौँ। यति राम्रो व्यवस्थालाई चाहिँ बढीभन्दा बढी बलियो गराउनको लागि हाम्रो भूमिका, आम नागरिकको भूमिका चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले चाहिँ एक खालको चाहिँ सकारात्मक तपाईँको चाहिँ रचनात्मक तपाईँको चाहिँ क्रिटिसिजमको आशा गर्छौँ, हामी आलोचनाको आशा गर्छौँ। त्यसो भएको हुनाले यो व्यवस्थालाई बलियो गराउनको लागि जनप्रतिनिधि मात्रै नभएर समग्र कर्मचारीहरूको भूमिका, समग्र विवेकशील नागरिकको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको हुनाले यो व्यवस्थाको पक्षमा चाहिँ अहोरात्र पहरेदार भइदिनको लागि चाहिँ तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत म चाहिँ आग्रह गर्न चाहन्छु। र पुनः यो कार्यक्रममा आएर आफ्ना कुराहरू भन्ने जुन अवसर प्राप्त भयो त्यसको लागि फेरि म देवचुली परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, विशेष गरी आजको यो अङ्कमा हामीसँग हुनुहुन्थ्यो कावासोती नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष विनोद राना मगरज्यूसँगको कुराकानीलाई तपाईँमाझ जोडिसकेका छौँ।
आगामी अङ्कमा फेरि यस्तै तरिकाले तपाईँमा आज उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।